नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा शनिबार थप 18 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 275 पुग्यो। प्रदीप गेवालीको क्षेत्रमा 1.25 अर्बभन्दा बढीको योजनाहरूमा आर्थिक वर्ष 2077-78मा काम हुने। 4 वर्षसम्म बाँझो रहँदै आएको खेतमा लगाइयो 1300 कफीका बिरुवा। यो आर्थिक वर्षमा 20,000 कफीका बिरुवा रोप्ने योजना। र रूपन्देहीमा पनि देखियो सलह किरा। नियन्त्रणको उपाय खोजिँदै दुई तरिकाले सलह नियन्त्रण गर्न सकिने विज्ञहरूको निष्कर्ष। समाचार अब विस्तारमा। गुल्मीमा शनिबार थप 18 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। यो सँगै जिल्लामा संक्रमितको संख्या 275 पुगेको छ। संक्रमण पुष्टि हुनेमा धुरकोट गाउँपालिकाका 6 जना, रेसुङ्गा नगरपालिकाका 1 जना, छत्रकोट गाउँपालिकाका 8 जना र ठेगाना नखुलेका 3 जना रहेको आचार्यले जानकारी दिनुभयो। संक्रमण देखिएका सबै भारतबाट आएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। ठेगाना नखुलेकाहरूको पहिचान गर्ने कार्य जारी रहेको आचार्यले जानकारी दिनुभयो। जिल्लामा कोरोना संक्रमणका कारण 3 जनाको ज्यान गएको छ।
गुल्मीको क्षेत्र नम्बर 1 मा 1.25 अर्ब भन्दा बढीको योजनाहरूमा यही आर्थिक वर्षमा काम हुने भएका छन्।
गुल्मी क्षेत्र नम्बर 1 परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको निर्वाचन क्षेत्र पर्दछ। विनियोजन भएका योजनाहरूमा सडक योजनाहरूमा 11 करोड 80 लाख रहेको छ। त्यस्तै स्थानीय सडक तथा पुल निर्माणको लागि 9 करोड 37 लाख 50 हजार, सहरी विकास अन्तर्गतका योजनाहरूमा 5 करोड 40 लाख, संस्कृति तथा पर्यटन विकास सम्बन्धी योजनाहरूमा 1 करोड 50 लाख रहेको मन्त्रीका स्वकीय सचिव जङ्ग नेपालीले बताउनुभयो। त्यस्तै पुरातत्व सम्बन्धी योजनाहरूमा 60 करोड 80 लाख, खानेपानी योजनाहरूमा 60 करोड 80 लाख, स्वास्थ्य 115 शैय्याको अस्पताल स्तरोन्नतिको लागि 18 करोड 98 लाख, कृषि सम्बन्धी योजनाहरूमा 5 करोड 35 लाख, महिला तथा बालबालिका सम्बन्धी योजनामा 10 लाख लागतमा काम हुने भएको छ। यी योजनाहरूमा आर्थिक वर्ष 2077-78 काम हुनेछन्।
पूर्व मुख्य सचिव तथा चीनका लागि नेपाली पूर्व राजदूत लीलामणि पौडेल यतिबेला गृह जिल्ला गुल्मीमा आउनु भएको छ। उहाँले गृह जिल्ला गुल्मीमा रहँदाखेरि भारत तथा तेस्रो मुलुकबाट आएका नागरिकहरूलाई मनोसामाजिक परामर्श दिइरहनु भएको छ। हेरौँ सहकर्मी महेश बोहराले पूर्व मुख्य सचिव पौडेलसँग चीनमा रहँदाको अनुभव तथा नेपालमा कोरोना रोकथाम तथा नियन्त्रणको लागि भइरहेका प्रयासबारे गर्नुभएको यो कुराकानी।
कोरोना भाइरसलाई लिएर विशेष गरी तपाईसँग केही अनुभव पनि छ। यसको सुरुवात जुन वुहान सहरबाट भएको थियो, त्यति बेला राजदूत भएर यहाँले काम गरिरहनु भएको थियो, त्यसको अनुभव थोरै सुनाइदिनुहोस्। त्यति बेला चीनमा कस्तो प्रभाव थियो?
पहिलो कुरा त त्यो भाइरस चाहिँ पहिलोपटक चीनका डाक्टरहरूले वुहान सहरमा यो भाइरस मान्छेमा सङ्क्रमण भएको पत्ता लगाएका हुन्। तर यो भाइरस कहाँ पहिला कसरी सङ्क्रमण भयो र कसरी मान्छेसम्म आयो र सबभन्दा पहिले कहाँ आएको भन्ने कुरा पनि अझै अनुसन्धान खोजकै विषय छ। जुन बेला यो भाइरस सार्वजनिक भयो, भाइरसले मान्छेलाई सङ्क्रमण भएको कुरा सार्वजनिक भयो चीनमै, त्यो डिसेम्बर 31 तारिक हो।
हजुर।
त्यो बेला मान्छेबाट मान्छेमा सर्दैन भनेर सरेको प्रमाण छैन भनिएको थियो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यति धेरै यो प्रति त्यति धेरै चिन्तित भएको थिएनौँ। तैपनि यो नयाँ किसिमको भाइरस आयो भनेपछि एक किसिमको चाहिँ जिज्ञासा कौतूहलता के भइरहेछ भन्ने त छँदै थियो।
हजुर।
नेपालबाट मान्छेहरू पनि गइरहेको थिए, आउने जाने भइरहेको नै थियो। अनि जनवरीको 20 तारिकको दिन चाहिँ चिनिया डाक्टरहरूले यो मान्छेबाट मान्छेमा सर्छ भनेर पत्ता लगाए।
हजुर।
लगाएपछि भने हामीलाई पनि अलिकति डर लाग्यो र सतर्कता अप्नाउनु पर्ने भयो भनेर हामी बसेर छलफल गर्दै थियौँ। चिनिया सरकारले पनि त्यो स्वास्थ्य सम्बन्धी उच्च सतर्कता अप्नाइरहेको थियो, विभिन्न किसिमका आदेशहरू जारी गरेको थियो त्यसबाट बच्नका लागि भनेर।
हजुर।
यहाँ बाहिरबाट मान्छे आएकै छैन, यहाँ ढोका थुनेर यो उली खोलामा कतातिर ढोका थुनेर बसेर भन्ने समेत सुने मैले। त्यो चाहिँ अब यहाँ बाहिर निस्कन हुन्न भन्ने अब एक किसिमको सूचनाको अभाव पनि थियो। अनि हामीले चाहिँ त्यो जुन किसिमको लकडाउन सुरुमा गरियो त्यो तहको लकडाउन आवश्यक थिएन। त्यो सुझाव मैले चाहिँ सरकारलाई मैले चाहिँ अब सामाजिक सञ्जाल चिने जानेको आफ्नो सम्पर्क टेलिफोन मार्फत पनि भनेको थिएँ मैले।
जो बाहिरबाट आउँछ त्यसलाई क्वारेन्टिनमा राख्नुहोस्, जो भित्र बसिरहेको छ, जो जोखिममा छैन त्यो मान्छेलाई चाहिँ उसको दैनिक क्रियाकलाप गर्न दिनुहोस्। आर्थिक क्रियाकलाप गर्न दिएको भए चाहिँ सम्भवतः यति धेरै क्षति पनि हुन्थेन र यति धेरै मान्छेहरूले एक किसिमको चाहिँ प्रतिरोध गर्नलाई चाहिँ दबाब पनि, सरकारमाथि दबाब पनि पर्ने थिएन सायद।
चीनमा सबभन्दा यो सङ्ख्या घट्दै जानु अहिले चाहिँ न्यून जस्तै भएको छ, यो चाहिँ ट्रेसिङ हो।
उनीहरूले होइन गरेको व्यवस्था राम्रो, उनीहरूले मैले भने नि तपाईँको जोखिमबाट आएको हामीले पनि त्यो गर्न नसकिने थिएन कि जो जोखिमयुक्त ठाउँबाट बाहिरबाट आएको छ त्यसलाई बोर्डर पोइन्टैबाट छुट्याएर लिएर गएर आइसोलेसनमा राख्ने हो कि
अब तपाईँ गृह जिल्लामा आउनुभएको छ, त्यहाँको अनुभवहरू यहाँका क्वारेन्टिनमा बसिरहेका नागरिकहरूलाई दिइरहनु भएको छ। तपाईँले अघि भने जस्तो बेचैनी अनेक थरी छ क्वारेन्टिनमा बस्नेहरू, हुँदाहुँदा त आत्महत्याका घटनाहरू पनि एकदमै यसको दर बढ्यो यो बिचमा। कस्तो पाउनुभयो क्वारेन्टिन?
होइन। मैले चाहिँ त एउटा मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ स्थानीय जनप्रतिनिधिहरूलाई त मैले प्रशंसै गर्छु। उहाँहरूले गरेको उत्कृष्ट काम गर्नुभएको छ भनेर प्रशंसा गरे होइन, हामी तुलनै गर्न सक्दैनौँ चिनियाहरूसँग भनेको मैले। अनि हामीसँग समग्रमा राष्ट्रिय अठोट र अलि गतिलो योजना हुँदा योभन्दा राम्रो व्यवस्थापन गर्न सक्थ्यौँ भन्ने मलाई विश्वास छ। तर उहाँहरूले जुन किसिमको प्रयत्न, जुन क्षमता साधन स्रोतबाट जुन किसिमका प्रयत्नहरू गरिरहेर खटिरहनु भएको छ त्यो चाहिँ एकदम उत्कृष्ट छ भन्छु मैले, प्रशंसनीय छ। अब उहाँहरूसँग साधन स्रोतै अभाव छ, कम छ, उहाँहरूसँग क्षमतै कम छ, त अब त्यही भएको क्षमतालाई प्रयोग गर्दाखेरि हुने कमजोरीहरू त छँदैछन्। अब एउटा पहिलो कमजोरी देखिएकै भनेको के हो भन्दाखेरि बोर्डरबाटै उहाँहरूले मान्छेलाई उठाएर यहाँ लिएर आउनुपर्ने सुरुका दिनहरूमा। बोर्डरमा आएर मान्छे फोन गर्छ अनि म कहिले त मलाई कहिले लिन आउनुहुन्छ भनेर उहाँहरूलाई सोधेको पाएँ मैले। त्यो चाहिँ मलाई एकदम अस्वाभाविक लाग्यो। जसको फोन सम्पर्क छ गाउँमा चाहिँ आफ्ना जनप्रतिनिधिहरूसँग त्यसले त सम्पर्क गर्ने भयो, जो जनप्रतिनिधिले तुरुन्तै व्यक्तिगत रूपमा रेस्पोन्स गरेर उहाँहरूलाई लिएर आउनुहुन्छ त्यो त ठिकै भयो, तर त्यो त व्यावहारिक कुरा होइन। हरेक मान्छेले हरेक मान्छेलाई सम्पर्क गरेर, हरेक एकजना जनप्रतिनिधिलाई सम्पर्क गरेर उनीहरूको व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यहाँ चाहिँ आउँदा बित्तिकै उनीहरूलाई होल्ड गर्ने ठाउँहरू हुनुपर्थ्यो, तिनीहरूलाई स्क्रिन गर्ने व्यवस्था हुनुपर्थ्यो, त्यहाँ जाँच्ने व्यवस्था हुनुपर्थ्यो, कम्तीमा उनीहरूको स्वास्थ्य जाँच।
र गृह जिल्लामा घरै हुनुहुन्छ तपाईँ, यो असारको महिना मानो रोपेर मुरी उब्जाउने समय पनि हो, खेतबारीमा गएर रोपाइँ गरेको हामीले देख्यौँ, समाचारहरू पनि आए राष्ट्रिय मिडियाहरूमा। तपाईँ चाहिँ कृषिमा चाहिँ कतिको आकर्षित हुनुहुन्छ?
होइन, म चाहिँ यही खेतबारीमा माटोमा खेल्दै हुर्केको मान्छे हो म। स्कुल पढेर म चाहिँ 2 वर्ष अझै यहाँ एउटा विद्यालयमा शिक्षक पनि भएँ, 2.5 वर्ष। त्यो बेला पनि म यहाँ खेती काम गरि नै रहन्थेँ। यहाँबाट पढ्न गइसकेपछि र त्यसपछिको जागिरी जीवनमा पनि जुन जुन बेला म घरमा आएँ म चाहिँ खेतबारीमा सधैँ गएँ र सधैँ काम गरेँ।
हजुर,
मैले कामबाट कहिले पनि म खेतबारीबाट चाहिँ आफूलाई पृथक राखेको छैन, मैले माटोबाट पृथक राखेको छैन। मैले भन्दा भन्छु म किसानकै छोरा हुँ भन्छु अहिले पनि। त्यसकारण मलाई त्यो कृषि कर्ममा रुचि पनि छ। पढे लेखेको मान्छे अलि जागिर खाने अलि ठुलो पदमा सुकिला मुकिला भन्छौँ हामी, अथवा चाहिँ सफेद पोस्टधारी भन्छौँ हामी, व्हाइट कलर जब भन्छन्, त्यो गर्ने मान्छेहरू चाहिँ खेती किसान गऱ्यो भने चाहिँ यो अलि नराम्रो ठान्ने, समाजले यस्तो काम गरेको छ भन्ने, तुच्छ ठान्ने, त्यो पेसालाई तुच्छ ठान्ने, त्यसकारण युवाहरू त्यसबाट विकर्षण हुनुको एउटा कारण त्यो पनि हो। त्यसको उद्देश्य पनि के थियो भन्दाखेरि हामीले श्रमलाई सम्मान गरौँ भन्ने थियो। कृषिमा श्रमको आवश्यकता छ। हाम्रा यी जमिनको बनोट, हाम्रा कार्य, हाम्रा चाहिँ परम्परागत कृषिका प्रणालीहरू, हाम्रा पूर्वाधारहरू हेर्दाखेरि कृषिमा श्रम विस्थापन गर्नै सक्दैनौँ हामी। पूर्ण मेकानाइजेसन भनेको मसिन यान्त्रिकीकरण गर्नै सक्दैनौँ पूर्ण रूपलाई। केही यान्त्रिकीकरण भइरहेछ तर पूर्ण गर्न सक्दैनौँ। त्यसकारण पनि हामीले चाहिँ युवालाई यो कृषिमा आकर्षण गर्नका लागि चाहिँ श्रमलाई सम्मान गर्नैपर्छ। पहिलो उद्देश्य त्यही थियो, श्रमको सम्मान होस् भन्ने।
Thank you so much.
शनिबार गुल्मीमा 12 जना कोरोना संक्रमित उपचारपछि डिस्चार्ज भएका छन्।
जिल्लाको इस्मा गाउँपालिकामा 10 जना र मालिका गाउँपालिकामा 2 जना गरी 12 जनाले कोरोना जितेर डिस्चार्ज भएका हुन्। इस्मा गाउँपालिकामा 1 जना महिला र 9 जना पुरुष डिस्चार्ज गरिएको गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले बताउनुभयो। भारतबाट आएर गाउँपालिका वडा नम्बर 5 को कुमारी निम्न माध्यमिक विद्यालयमा बनाइएको आइसोलेसनमा बसेका थिए। संक्रमितहरूको दुई पटक PCR जाँचबाट गरिएको कोरोना नेगेटिभ आएपछि डिस्चार्ज गरिएको उपाध्यक्ष खत्रीले बताउनुभयो। उनीहरू भारतबाट आएर 35 दिनसम्म आइसोलेसनमा बसेर डिस्चार्ज भएका हुन्। अद्यावधिक विवरण अनुसार इस्मा गाउँपालिकामा हालसम्म गाउँपालिकाभित्रका 57 जना कोरोना संक्रमित रहेका छन्। त्यस्तै मालिका गाउँपालिकामा 2 जना कोरोना संक्रमित पुरुष डिस्चार्ज भएको गाउँपालिकाका प्रवक्ता शोभाखर गिरीले बताउनुभयो। कोरोना संक्रमितहरू गाउँपालिकाले बनाएको आइसोलेसनमा 14 दिन बसेर डिस्चार्ज गरिएको गिरीले बताउनुभयो। संक्रमित भएकाहरूमा कुनै पनि लक्षण बिनाको भएकाले पुनः कोरोना मुक्त भए नभएको भनी चेक जाँच नगरी पठाइएको गिरीले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। अविरल वर्षासँगै गुल्मीको तमघास नजिकै रहेको ह्वाक्ने छहरामा पानीको सतह बढेसँगै सुन्दर दृश्य बनेको छ। हेरौँ सहकर्मी अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
गुल्मी सदरमुकाम तमघास नजिकै रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 मा पर्ने ह्वाक्ने छहरा अविरल वर्षासँगै पानीको सतह बढेपछि सुन्दर दृश्य बनेको छ। 2072 सालमा गएको भूकम्पपछि सुकेका कुवा पँधेराहरू पनि यति बेला रसाउन थालेका छन्। पछिल्ला केही वर्ष यता बर्खायाममा पनि औसत पानी नपर्दा मूलहरू सुक्दै जाने गरेका थिए। मूलहरू सुक्न थालेपछि तमघासमै कतिपय स्थानमा खानेपानीको समस्या भएपछि बोरिङबाट खानेपानी समेत निकालिएको थियो। तर यस वर्ष धेरैजसो स्थानमा असारमै पानीका मूलहरू बग्न थालेका छन्। अहिले हिउँदको सिजनमा पनि पर्याप्त मात्रामा पानी परेका कारण कुवा पँधेरा छहराहरूको दृश्य बन्न थालेको छ। पानी परेपछि छहराको सुन्दर मनमोहक दृश्य बनेपछि त्यस स्थानमा पुग्नेहरूको सङ्ख्या दैनिक जसो बढ्न थालेको छ। रेसुङ्गा क्षेत्रबाट बग्ने छहरा लामो दूरीबाट बग्ने भएकाले ह्वाक्ने छहरा नामले चिन्ने गरेका छन्। विगतका वर्षहरूमा भदौको अन्तिमतिर मात्रै छहराले ठूलो आकार लिँदा यस क्षेत्रबाट आन्तरिक पर्यटकहरू फोटो खिचाउन र त्यसको अवलोकन गर्न पुग्ने गर्दथे। सदरमुकाम तमघासबाट नजिकै तमघास रिडी सडकमा पर्ने छहरा राजमार्गको नजिकै रहेकाले पनि धेरै जसोको नजरमा पर्दछ। छहरामा पानी बढेपछि सुन्दर दृश्य भएकाले फोटो खिचाउन तथा दृश्य हेर्न तमघासबाट स्थानीयहरू पुग्ने गरेका छन्। छहरामा पानी बग्न थालेपछि रमाइलो र सुन्दर दृश्य बनेको त्यहाँ पुग्नेहरू बताउँछन्।
यो चाहिँ अहिले धेरै पानी पर्नको कारणले अहिले छिटो मूल फुटेको कारणले यो साउनको र भदौको लास्टतिर फुट्थ्यो सर। अहिले चाहिँ यो मूल फुट्नुको छिटो कारण धेरै पानी परेकोले अहिले चाहिँ यो एकदमै असारमै एकदम ठुलो भएको छ, जस रमाइलो लागेको छ, फोटो खिच्न पाइएको छ।
बर्खा सिजनमा पनि औसत पानी नपर्दा छहराको दृश्य लोप हुनेप्रति चिन्तित रहेका जिल्लावासी पानी परेसँगै खुसी व्यक्त गरेका छन्। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले यति बेला कफी लगाऊ आम्दानी बढाऊ भन्ने अभियानलाई निरन्तरता दिएको छ।
मुसिकोट नगरपालिका वडा नम्बर 3 का विष्णु खड्का र दुर्गा खड्काले 4 वर्षसम्म बाँझो रहँदै आएको खेतमा 1300 कफी लगाउनु भएको छ। कृषि ज्ञान केन्द्र गुल्मीको आयोजना र मुसिकोट नगरपालिकाको सहयोगमा कफीका बेर्ना वितरण गरिएको थियो। मुसिकोट नगरपालिका वडा नम्बर 3 मा यो पटक 20,000 कफी लगाउने योजना छ, जसमध्ये हालसम्म 5,000 कफीका बिरुवा लगाइसकिएको मुसिकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कर्णध्वज जीसीले जानकारी दिनुभयो। वडा अध्यक्ष जीसीले पछिल्लो समय आफ्नो वडाका कृषकहरू कृषितर्फ जागरुक भएको र कृषकहरूको हौसलाको लागि अझ नयाँ नयाँ कृषि कार्यक्रम ल्याउने बताउनुभयो।
पश्चिमी वायुको प्रभावसँगै नेपाल प्रवेश गरेको सलह किरा रूपन्देहीमा पनि देखिएको छ।
बुटवलको गोलपार्क, सुखानगर, शिवनगर क्षेत्रमा सलह देखिएपछि स्थानीयले कीट विज्ञ र नार्कका वैज्ञानिकलाई खबर गरेका थिए। उक्त टोलीले निरीक्षण गर्दा सलह नै रहेको पुष्टि गरेको हो। प्रदेश नम्बर 5 को कृषि विकास निर्देशनालय प्रमुख यामनारायण देवकोटाले किसानहरूबाट सलह किरा भेटिएको कुरा आएको र यस विषयमा अनुसन्धान जारी रहेको बताउनुभयो। सुखानगर क्षेत्रका स्थानीयले सलह किरा छोपेर डिब्बामा राखेपछि वैज्ञानिकलाई खबर गरेका थिए। नेपालमा सलहको प्रवेश पहिलो पटक भएको होइन। 50 वर्ष पहिले सलह आउँदा नियन्त्रणका प्रभावकारी उपाय अपनाउन नसकेका जानकारहरू बताउँछन्। रासायनिक र भौतिक गरी दुई तरिकाले सलह नियन्त्रण गर्न सकिने विज्ञहरूले बताएका छन्। करेसाबारी, नर्सरी लगायतका साना क्षेत्रमा झुल, जालीको प्रयोग, ठूलो आवाज, धुवाँ आदिको प्रयोगबाट सलहको झुन्डलाई बस्नबाट रोक्न सकिन्छ। सलहलाई पासोमा पारेर सङ्कलन गर्नुपर्ने नियन्त्रणको अर्को उपाय हो। विज्ञका अनुसार विषादीको प्रयोग सलह नियन्त्रणको प्रभावकारी उपाय भएको मालाथिन, ल्याम्डा, डेल्टामेथिन लगायतका रसायन छर्केर यसको नियन्त्रण गर्न सकिन्छ। तर एकैपटक ठूलो क्षेत्रमा छर्नुपर्ने भएकोले युएलबी अल्ट्रा लो भोल्युमको प्रयोग सबैभन्दा प्रभावकारी हुने उनीहरू बताउँछन्। यी सबै विषादीको प्रयोग गर्दा अनिवार्य रूपमा सुरक्षित पहिरन लगाउने लगायतका सावधानी अपनाउनु पर्ने प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा शनिबार थप 18 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 275 पुग्यो। प्रदीप गेवालीको क्षेत्रमा 1.25 अर्बभन्दा बढीको योजनाहरूमा आर्थिक वर्ष 2077-78 काम हुने। 4 वर्षसम्म बाँझो रहँदै आएको खेतमा लगाइयो 1300 कफीका बिरुवा। यो आर्थिक वर्षमा 20,000 कफीका बिरुवा रोप्ने योजना। र रूपन्देहीमा पनि देखियो सलह किरा। नियन्त्रणको उपाय खोजिँदै दुई तरिकाले सलह नियन्त्रण गर्न सकिने विज्ञहरूको निष्कर्ष। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त, नमस्ते।